भए तिज मनाउनु होला। ल साथीहरू, एउटा एउटा शब्द जाओस् त।
ह्याप्पी तिज।
हजुरहरू पनि राम्रोसँग मनाउनुहोस् होला नेपालीको महान चाड।
हामी चाहिँ जाँदैछौँ दिदीको घरमा तिज मनाउनको लागि।
हाई, नमस्ते, ह्याप्पी तिज। आज चाहिँ हामी रुबी ग्लोबाट तिजको दर खान जाँदैछौँ।
सबैजनालाई ह्याप्पी तिज। हामी चाहिँ तिजको पार्टी गर्न जाँदैछौँ दिदीको घरमा।
हेलो हेलो, हामी चाहिँ तिज मनाउनको लागि दिदीको घरमा जाँदैछौँ। सबैजनालाई ह्याप्पी तिज।
सबैजनालाई।
हेलो एभ्रिवान, सबैजना राम्री राम्री भएर जाँदैछौँ। मलाई चाहिँ आज अलिकति रुगा लागेको भएर गाह्रो भइरहेको छ। हामी चाहिँ जाँदैछौँ दिदीको घरमा दर खानको लागि। विदेशमा यतिको रमाइलो हुनु भनेको नि भाग्यमानले मात्र पाउँछ है साथीहरू। उहाँ चाहिँ हाम्रो म्याम, उहाँ चाहिँ म्यामको साथी। ल
के छ, ठिक हो?
हामी चाहिँ जाँदैछौँ दिदीको घरमा। सबैजनालाई दरको धेरै धेरै, दर खाने दिनको धेरै धेरै शुभकामना। जहाँ जस्तो अवस्थामा भए नि एकदमै रमाइलो गर्नु होला है। मेरो साथीहरू उहाँ।
रसभरी खोजेको खोजेको, कसैले लान खोजेको होइन, रसभरी चाहिँ छैन रहेछ। अब के लानु होला? रसबरी हो कि रसबरी हो? यहाँ छ रसबरी, यहाँ छ। पुगिहाल्यो नि होइन कसैले?
खाने हामी नै हो।
खाने हामी नै हो।
नानीलाई अघि
नानीलाई के लगाइदिनु होला त? छोरीलाई पिरो छ यो त। के लान्ला त्यो? गुलाब जामुन, रसबरी कि गुलाब जामुन?
त्यो गर्ल चाहिँ अस्ति चाहिँ अनुहार देखेको थिएन। आयो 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 नि त।
दिदीलाई।
बाई बाई एभ्रिवान, आजदेखि चाहिँ हाम्रो तिज सक्यो। भोलि चाहिँ व्रत, काममा पनि जानुपर्ने भएको भएर हामी चाहिँ घरतिर गयौँ। हजुरहरू पनि राम्रोसँग तिज मनाउनु होला। Thank you for watching my video.